अनि के भन्छ अरे सेवा, अनि छ्याछ्यालो, अनि हजुरहरू सम्पूर्ण हाम्रो युट्युब फ्यामिलीहरूलाई नमस्कार। अनि आज फेरि पनि हामी आइसकेका छौँ नयाँ भिडियोको साथमा। अनि आज चाहिँ हामी को को आएको छौँ भन्यो भने हजुरहरूले देखिरहनु भएको होला होइन। आज चाहिँ मम्मी, भान्जी, म मात्र आएको छु। अनि त्यसपछि हामीसँग छ सेलरोटी, अनि त्यसपछि पुरी, अनि त्यसपछि हामीसँग यहाँ करेन्ट 2 PM रहेको छ यहाँ, अनि तरकारी झोल रहेको छ होइन। अनि आज चाहिँ हामी च्यालेन्ज गर्न आएको हो। आज चाहिँ हामी च्यालेन्ज गर्न आएको हो होइन। मैले चाहिँ भान्जीलाई होइन च्यालेन्ज नगर्ने भनेर ल्याएको कि, त्यही भएर
अहिले
सरप्राइज भएको छ भान्जी।
के अरे?
सरप्राइज भएको छ।
सरप्राइज।
सरप्राइज भएको छ भान्जी होइन।
सरप्राइज के?
त्यो भए पनि त्यही हो होइन। अनि भान्जी चाहिँ
ए, म त नै।
भान्जी चाहिँ भिडियोमा नआउनुलाई के भन्छ अरे, आउनु मानेको थिएन नि त। अनि त्यही भएर आज च्यालेन्ज नगर्ने कि मुकबाङ गर्ने भनेर चाहिँ मैले लिएर आएको होइन। तर पनि आज च्यालेन्ज हो साथीहरू।
त्यस्तो कहाँ हुन्छ त अनि? एकै ठाउँमा छ अनि।
हुन्छ नि, एकै ठाउँमा भए पनि हुन्छ नि। अनि त्यसपछि हजुरहरूले चाहिँ 50-50वटा मोमो च्यालेन्ज भान्जीसँग लिएर आउनु भन्नुभएको थियो होइन। भान्जीले छेड्छ, त्यही भएर मोमो च्यालेन्ज 50-50वटा नखेल्ने अरे भान्जीले भनेको। अनि त्यही भएर हजुरहरूको रिक्वेस्ट पनि ल्याउन सकेको छुइनँ होइन। अनि तर पनि हामी ल्याउँछौँ, दुई दुईजना भयो भने चाहिँ खेल्ने अरे भान्जीले भनेको। अनि दुई दुईजना चारजनाको चाहिँ हाम्रो भिडियो आउँछ मोमो च्यालेन्ज पनि। अनि अब चाहिँ हाम्रो युट्युब फ्यामिलीहरूलाई सबैलाई हाम्रो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ हेरेर माया सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न पनि नबिर्सिनु होला। अब चाहिँ हामी सुरु गर्छौँ च्यालेन्ज है। आज चाहिँ हामी च्यालेन्ज गर्दैनौँ साथीहरू, आज चाहिँ हामी मुकबाङ गर्न लागिरहेको छौँ। अनि किनभने अब मम्मीले पिरो पनि खानुहुन्न नि त, त्यही भएर चाहिँ नि हामी पिरो चाहिँ हाम्रो लागि ल्याएको होइन। अनि यहाँ सेलरोटी छ, पुरी छ, अनि त्यही भएर मम्मीलाई लिएर आएको। मम्मीको चाहिँ फेभरेट रोटी। 1 2 3 गो, जे जे मन लाग्छ त्यति खाने है। चमच छ यहाँ तरकारी खानलाई, खानु है मम्मी, जे जे खानु मन लाग्छ त्यही।
रोटी नै खानु हो।
तपाईँहरूको लागि बिहान 4 बजीदेखि उठाएर बनाएको साथीहरू, जाडोमा हेर्नु न। Oh my God.
यहाँ त केमा खाने त?
एउटा
झोल खाने हो?
नखाने?
मैले
आमै त गुलियो खानुलाई हेर।
आमै गुलियो खाने मान्छे हो।
चमच छ यहाँ, तरकारी आएन भने मिठो भयो।
के भयो?
भान्जीले चमच हेर्नु ठुलो खा।
खर्च सुन्नु त।
केही हुँदैन, खाऊ न। अर्को दामी भएको।
खतरा छ।
यो चाहिँ मैले अहिले भर्खरै बनाएको, यो चाहिँ बिहान बनाएको चाहिँ पुगेन साथीहरू, त्यही भएर फेरि अहिले भर्खर बनाएको। मलाई त यो मिठो लाग्यो। खानु न, कस्तो खतरा खानु नि। जिब्रा टोक्यो।
मासु खाने।
मासु भोलि छ, भोलि पिकनिक जाँदैछौँ साथीहरू।
भ्लग आउँछ होला र?
भ्लग आउँछ हाम्रो करौते इन्टरटेनमेन्टमा आउँछ हाम्रो भ्लग, हेर्नु होला सबैजनाले है साथीहरू। यो चाहिँ 2 प्याकेट हो।
यसले खाने होला नि त।
भान्जीलाई
आमालाई यो चम्चा दिनु, चम्चा दिनु।
मैले यसरी खाइदिएको नि,
म यसरी खान्छु।
केही हुँदैन। भान्जी चाउचाउ खाऊ है।
खाएकै त हो।
मेरो खर्च लाग्यो।
मैले अघि भनेको होइन, मैले पकाएको यस्तो यस्तो पोल्यो।
थुप्रै काटे अरे।
दाना मिसाएको
के भएको छ?
टोक्यो नि सेलरोटी। मैले के के खाइसक्नु।
मैले पनि के के खान्छु।
मिठो छ साथीहरू।
सेतो रोटी पनि गुलियो छ, नरम पनि छ। बिहानै पकाएको।
तिहारमा चाहिँ साथीहरू मजाले खानु पाइएको छैन, त्यही भएर रोटी खानु मन लाग्यो, आज चाहिँ पकाएर खाइयो।
कुनै बिरामी।
मम्मी हस्पिटल, म पनि बिरामीले भर्खर छोडेको।
भर्खर छोडेको। तिहार त
प्लेटमा लिएर एकदम के खाइदेऊ न। त्यो प्लेटमा यो सजिलो हुन्छ तिमीलाई, त्यही भएर।
के छ? होइन, ठिकै छ।
हुन्छ, केही हुँदैन भन्नु भइगयो।
हुँदैन।
यसो गरौँ न त, यता राखेर।
त्यता राख्नु।
ल साथीहरू, हामी त ल्याम कि ल्याम खाँदैछौँ। पाठे साग साग अलिअलि।
पिरो पिरो रहेछ त आज, धेरै हाल्नु भयो जस्तो छ त्यो मसला।
मसला दुइटाको मात्रै हालेको त, दुइटा चाउचाउ दुइटा मसला।
पिरो छ त आज।
झन् कम हुनुपर्ने त त्यसमा हालेर।
यहाँ पनि हाल्नु भएको थियो।
केमा?
तरकारीमा अलिअलि।
तरकारी
पोले मम्मी यो नखाने?
एउटा खाने त्यसले खाएको।
भान्जी खाऊ।
मैले खाइरहेको छु। भिडियो भएको हुनाले कस्तो हुन्थ्यो होला?
के भयो?
भिडियो चाहिँ नभएको हुनाले लास्टमा आएर
रुन्थ्यो होला।
के अरे?
भिडियो चाहिँ नहुनु रे, अनि हामी यहाँ चाहिँ भिडियो बनाएर खाइराखेको भनेर अनि वास्तवमा हेर्दा भिडियो नआउनु रे, रुन्थ्यो होला भनेको।
ए
मामाले त त्यत्रो पैसा खर्च गरेर भिडियो नबनाएर ए टोर्थ्यो होला, मलाई त बस्नु पनि दिन्थेन होला।
यो म गुलियो लाग्यो।
ठिकै हो नि, मलाई त ठिकै हो।
आमालाई गुलियो मनपर्छ भने।
त्यही भएर मलाई गुलियो खान सक्दिनँ भने पिरो बनाएकोले मैले त्यही भएर पिरो बनाउनुको कारण।
गुलियोको त ऊ के अरे माउ हो नि त।
मम्मीले रोटी नै मात्र खानु भएको नि, पुरी त के दुईवटा दुईवटा।
पुरी पनि एउटा कि दुईवटा?
हामी चाउचाउको राजालाई चाउचाउै ठिक छ।
तिमीहरू चाउचाउको राजा, म गुलियोको राजा।
म त आज यो ठिक लाग्यो।
तरकारी
मिठो छ क्या।
दानाहरू पायो भने मिठो हुन्छ।
जहाँ भएको बेस्ट हुन्छ। आलुको मात्रै बनाऊँ न।
यो आलु पनि फक्किलो खालको रहेछ नि,
मिठो खालकोमा अस्ति ल्याएको त कलौटोले टक्कै गुलियो थियो।
यो नयाँ आलु त
हजुरहरू पनि साथमा केही छ भने लिएर खानु होला। अनि हजुरहरू भन्नुहुन्छ नि कति आमासँग त च्यालेन्ज नगर्नु न हौ, मुकबाङ गर्नु, बुढी भइसकेको आमासँग च्यालेन्ज गरेर हुन्छ भन्नुहुन्छ। त्यही भएर अनि बुवालाई पनि लिएर आउनु न भन्नुभएको थियो। बुवा चाहिँ हाम्रो बुवा चाहिँ अब यस्तो च्यालेन्जहरू यस्तो भिडियोमा चाहिँ अलि आउनु सक्नुहुन्न, किनभने अलिक धेरै बुढो हुनुभएको नि त, त्यही भएर खानु पनि त्यति यति यति खानुहुन्छ।
यत्रो यत्रो भन्नु थाल्यो। एउटा खान्छु त एउटा भयो भन्छ।
अघि बिहान बिहान रोटी दिएको एउटा भएपछि भयो अरे।
एकदम मिठो आयो। भान्जीलाई तरकारी मिठो लाग्यो आज।
तरकारी मिठो लागेको।
मिठो छ तरकारी आज, आलुको मात्र भए पनि एकदम खतरा छ तरकारी।
ल भयो।
पुग्यो?
पुग्यो।
पुग्यो।
खाइनछु भने।
भान्जीले एउटा होला, एउटा
खाएको, एउटा खाएको छु।
गुलियो लाग्यो है भान्जीलाई। मैले खाएँ।
कुनाको गुलियो मन लाग्यो, कुनाको गुलियो।
मलाई रोटी मनपर्छ।
मलाई मनपर्छ।
मलाई पनि मनपर्छ पर्नु त।
धेरै भयो नि त, त्यही भएर। कुन काम कुन काम भयो क्या। भोलि चाहिँ पिकनिकमा गएर यस्तो नाच्ने डुङ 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 गरेर। लास्टमा भोलि पिकनिक जाने भनेर आज रातभरि छेर्नु रे।
मजाले जान्छ।
है, त्यही छेर्दै भए पनि जाने हो नि। डाइपर लाएर। डाइपर भरिन्छ।
गति।
पिकनिक पुरा त छोड्नु हुँदैन नि त।
यताबाट दिँदैछ, यताबाट।
जति यता तलबाट जान्छ त्यति माथिबाट पनि हुजुर नै हामी। हगेको जस्तो पनि नहोस् न, छेरेको जस्तो पनि। चाउचाउ खाऊ। मैले चाउचाउ पनि धेरै खाएँ होला हौ साथीहरू। मिठो भएको। पार्सी सागले चाहिँ दामी बनाउँछ चाउचाउले साथीहरू। पार्सी साग लाएर खानु होला, मिठो हुन्छ। दुईजनाले मात्रै खायो, मम्मीले चाहिँ दिएन भन्नुभएको होला, मम्मीले चाहिँ यो खानुहुन्न, त्यही भएर हो।
म खाँदिनँ।
आमाले के अरे रोटी मात्र मनपर्छ।
मम्मी त रोटीको लागि मात्रै आउनु भएको खास गरी त।
रोटी मात्रै हाल।
पुरी पनि खानु भएन।
पुरी दुईवटा खानुभयो, खानु त खानुभयो, दुईवटा खानुभयो।
पुरी पनि खाएँ, पुरी खाएँ, रोटी खाएँ,
रोटी त आमाले सघाउनु।
रोटी चाहिँ अब यति रहेको छ साथीहरू। अब किनभने यत्रो रोटी पनि खायौँ, यत्रो 2 PM चाउचाउ पनि 2 प्याकेट थियो त्यो पनि खायौँ, पुरी पनि खायौँ, एक एक बटुको तरकारी थियो तरकारी पनि खायौँ।
तरकारी एक एक बट्टु।
तरकारी चाहिँ आज भान्जीले एकदमै मिठो मिठो लाग्यो अरे, त्यही भएर चाहिँ मैले त्यति खाइनँ, भान्जीले नै खाइदियो,
मिठो। म त सकिदिन्छु।
सकिदिन्छु अरे। आजको तरकारी चाहिँ भान्जीले एकदमै मिठो लाग्यो अरे, मैले पकाएको हो नि त, जे भए पनि कलौतेको बुढीले पकाएको हो, कान्छी माइजूले पकाएको हो, मिठो भएको हो।
त्यही भएर मिठो भएको।
कान्छी माइजू जस्तो।
कान्छी माइजू जस्तो मिठो भएको हो।
मैले त चाखेको छैन कान्छी माइजूलाई।
तोक त अलिकति तोक न,
चाख्नु।
नुनिलो छु कि गुलियो छु कि अमिलो छु कि कस्तो छु। ल साथीहरू, अनि आजको भिडियो चाहिँ हाम्रो यस्तै नै भयो होइन। आज चाहिँ मैले मुकबाङ मात्रै गरेको थिएँ, किनभने अब हजुरहरूको रिक्वेस्ट पनि थियो मम्मीसँग मुकबाङ मात्रै पनि गर्नु भनेर होइन। अनि अब बुवालाई पनि लिएर आउनु भन्नुभएको थियो, बुवालाई चाहिँ म लिएर आउन सक्दिनँ किनभने बुवाले सक्नुहुन्न खानालाई होइन। अनि त्यही भएर चाहिँ म बुवालाई चाहिँ ल्याउन सक्दिनँ। अनि अब हाम्रो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ, अनि सबैजनाले मेरो बर्थडे विस गरिदिनु भएकोमा धेरै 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 thank you. के भन्छ भान्जी? यही भन्छ होइन?
त्यही।
फेरि भान्जीलाई जस्तो सेम टु you भन्नु भएन। भान्जीले चाहिँ मेरो बर्थडेमा ह्याप्पी बर्थडे माइजू भनेको होइन, अनि मैले के भनेको सेम टु you भनेको। भान्जी त झन्डै एकचोटि कोमामा गएको, त्यो भनेको के हो भनेर थाहा छैन नि त, त्यही भएर सेम टु you भनेको मैले चाहिँ लास्टमा सेम टु you भनेको चाहिँ के अरे,
तिमीलाई पनि
ए तिमीलाई पनि, तिम्रो पनि बर्थडे जस्तै कि तिमीलाई पनि भनेको भने जस्तै भएछ होइन। अब सरी, अब चाहिँ नथाहा पाएपछि के गर्नु, इङ्ग्लिस फटट पढ्ने बेलामा पहिलो यिनी हो साथीहरू, के गर्नु। त्यही भएर चाहिँ धेरै इङ्ग्लिस आउँछ मलाई पढ्नु। अनि सबैजनाले मेरो बर्थडेमा विस गर्नुभएकोमा सबैजनाले धेरै धेरै धन्यवाद। अब इङ्ग्लिसबाट बोल्नु भने फेरि टकिङ गर्नु परिहाल्छ, नो टकिङ होइन। अब चाहिँ हामी बिदा लिन चाहन्छौँ। हाम्रो भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्छ, माया सपोर्ट गर्नुहोला साथीहरू। अनि हाम्रो भ्लग भिडियो पनि कलौते इन्टरटेनमेन्टमा चाहिँ हामी भोलि हेर्न सक्नुहुन्छ। सबैजनाले हाम्रो यो भ्लग भिडियोलाई पनि माया गरिदिनु होला साथीहरू होइन। हाम्रो चाहिँ भ्लग भिडियो पनि आउँछ, भ्लग पनि छ, भ्लग च्यालेन्ज छ, च्यालेन्ज के भन्छ हौ, च्यानल छ साथीहरू होइन। बिहोस नहुन।
म चाहिँ के भन्नुहुन्छ भन्छु नि।
हाम्रो चाहिँ भन्दिनँ म।
अब भयो।
अब भयो, बुझे बुझ्नु, नबुझे नबुझ्नु, त्यही हो कुरा। हाम्रो चाहिँ च्यानल छ, भ्लग च्यानल छ।
च्यानल
हजुरहरूले गएर माया सबै हामीलाई माया गर्नुहुँदो रहेछ भनेर भ्लग बनाउन पनि मन हुन्छ नि त साथीहरू होइन। त्यही भएर साथीहरू मैले यो ठुलो आइडीबाट भनिराखेको छु, हजुरहरूलाई यो च्यानलबाट भनिराखेको छु। हाम्रो भ्लग भिडियो पनि छ, आउँछ, कलौते इन्टरटेनमेन्ट सर्च गरेर हेर्नुहोला साथीहरू। हाम्रो भ्लग भिडियोहरू त्यसमा थुप्रै नै छ छन चाहिँ होइन। अब चाहिँ हामी यति भन्दै बिदा लिन चाहन्छौँ। फेरि भेटौँला, बाई बाई।